मःमः, मःमः, मोमो जे भए पनि यसको वास्तविक नाम चाहिँ मःमः हो। हामी खाजा खान होटलमा जान्छौँ, माथिदेखि तलसम्म मेनु हेर्छौँ, अन्तमा गएर सबैको आँखा मःमःमा पुगेर अड्किने गर्छन् र अगाउन्जेल मःमः खान्छन्। खाजा र खानाका रूपमा आजभोलि सबैले मःमः रुचाउँछन्। पसलमा गएर मःमः खानुभन्दा सपरिवार जम्मा भएर घरमै पनि बनाएर खान सकिन्छ। घरमा बनाएको मःमः शुद्ध र मिठो पनि हुन्छन्, पैसा पनि बच्छ। त्यसैले घरमा आफैले कसरी बनाउने तपाईलाई थाहा नहुन सक्छ। हेर्दा सजिलो भए पनि मिलेको आकार प्रकार बनाउन भने गाह्रो हुन्छ। मःमः यसरी बनाउनुहोस्। सबैभन्दा पहिले मैदाको पिठोलाई भिजाएर मुछ्ने। राम्रोसँग मुछेपछि आधा घन्टा जति राख्ने। त्यसपछि मःमः कत्रो बनाउने त्यसै अनुसारको सानो सानो गोलो गोलोलाई यसरी बेल्नुहोस्। तपाईलाई मन पर्ने मासुलाई आवश्यकता अनुसार पसलमा किमा बनाउन लगाउनुहोस्। अदुवा र लसुनलाई पिस्नुहोस्। प्याज, हरियो लसुन र हरियो धनियाँलाई पनि मसिनो पार्नुहोस्। किमामा पिसेको अदुवा, लसुन, मसिनो पारेको प्याज, हरियो लसुन र हरियो धनियाँलाई मिसाउनुहोस्। सँगै आवश्यकता अनुसार जिराको धुलो, हल्का बेसार र नुन हाल्नुहोस् र तेल झानेर किमामा राख्नुहोस् अनि मज्जाले मुछ्नुहोस्। किमा तयार भएपछि ससानो रोटीमा किमा राखेर मुजा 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 पारेर तपाईलाई मनपर्ने आकारमा मःमः बनाउनुहोस् र भाँडोमा राख्नुहोस्। उता चुलोमा मःमः पकाउने भाँडोमा आवश्यकता अनुसार पानी पनि बसाल्नुहोस्। पानी उम्लिन थालेपछि मःमः भएको भाँडो बसाल्नुहोस्। करिब 15 देखि 20 मिनटसम्म मःमः मज्जाले पकाउनुहोस्। घरेलु मःमः खानको लागि सुप या अचार चाहिन्छ। प्राय अचार र सुप तिलको, भटमासको र गोलभेडाको पनि बनाउने गरिन्छ। आफूलाई जुन सुप मनपर्छ त्यही बनाउनुहोस्। यहाँ गोलभेडा र तिलको अचार बनाउँदैछन्। चाहे जति गोलभेडा मरमसलासहित हल्का पकाउनुहोस्। तिल या भटमासलाई हल्का भुटेर सिलौटामा पिस्नुहोस्। त्यसमा हरियो धनियाँ, टिमुर, बाबरी, लप्सीको धुलो पनि पिस्नुहोस् अनि हल्का पकाएको गोलभेडा पनि पिस्नुहोस्। अन्तमा सबैलाई एकै ठाउँमा राखेर घोल्ने वा मिक्सरमा राखेर घोल्नुहोस्। अचार तयार भयो। त्यो बेलासम्ममा मःमः पनि पाकिसकेको हुन्छ। सब परिवार बसेर अचारसँग मज्जाले मःमः खानुहोस्। आएन त मःमःको स्वाद?